दार्जिलिङ त राम्रो भन्नु जान्दैन, दार्जिलिङ दार्जिलिङ भन्छ। बिजेपी को खेताला, आफ्नो बारी त बेची पठायो हो, अहिले बिजेपी को बारी खन्नु आएको। रिजेक्ट चाहिँ कसलाई गरेको छ? रिजेक्ट चाहिँ उसलाई गरेको छ त हौ। पहाडले रिजेक्ट गरेर त उसले अस्तिदेखि भन्दैथ्यो त, मलाई एकपल्ट मौका दिनुहोस् कि मलाई एकपल्ट मौका दिनुहोस् भन्छ। उसको विषय लिएर बोल्नु त नि मेरो अब it's below my dignity भन्छ कि, मेरो आफ्नो स्तर घटाउनु मात्र हो, उसको लेभलमा जानु मात्र हो। दार्जिलिङ त राम्रो भन्नु जान्दैन, दार्जिलिङ दार्जिलिङ भन्छ। राम्रो सुन्नु त, अर्काको खेताला भएर आएको खरसाङमा, ऊ पनि दार्जिलिङको, खरसाङमा किन आएर बोलेको? बिजेपी को खेताला, आफ्नो बारी त बेची पठायो हो, अहिले बिजेपी को बारी खन्नु आएको। अनि त्यो लेभलमा म झर्दिनँ भाइ, उसकोमा मुद्दै त छैन, मुद्दा के छ भन त? अस्ति बिजेपीलाई पनि गाली गरेको त्यहाँ पैसाको लागि नमिलेर हो। अब यस्तो किसिमको कुरो अब म त हेर भाइ, आफूलाई सर्वभारतीय स्तरको गोर्खाको नेता भनेर क्या मपाई भएर हिँड्छ। सर्वभारतीय स्तरको गोर्खाको नेताले चाहिँ आज खरसाङ र दार्जिलिङ, कालिम्पोङ र दार्जिलिङ, खरसाङ र कालिम्पोङ बाहिर र भित्र कुरा गर्छ। बोलेको आफूले के बोल्दछ त्यो त थाहा छैन। उनीहरू यति साह्रो अत्तालिएको छ अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासित। आफूले के बोल्दछ त्यो आफूलाई होसमै छैन।
अझ यस्तो छ, दार्जिलिङका सांसद राजु विष्टले पनि हिजो खरसाङबाटै एउटा बयान दिएका थिए कि 5 मेदेखि चाहिँ जिटिए खारिज गरिदिन्छौँ भनेर, यसमा के छ तपाईँ?
5 तारिक मे?
हजुर, 5 मे।
5 तारिक मेमा चाहिँ कसलाई लगाएर खारेज गर्छ? इलेक्सन कमिसन अफ इन्डियालाई। नयाँ सरकार त 6 तारिक बनिन्छ। अनि के अरे जिटिए चाहिँ उसको पकेटको कुरो हो, उसले त्यो त अमित शाहलाई भन्नु पर्यो अनि लेखेर दिनुपर्छ खारेज गर्छु भनेर। सरकारले दिएको कुरो हो। राज्य सरकारले केन्द्र सरकारको उपस्थितिमा, गृहमन्त्रीको उपस्थितिमा लेखापढी गरेर दिएको चिज चाहिँ राजु भाइले अब यसरी बोल्छ भनेदेखि चाहिँ अब के भन्नु, अब टिट लागेर आउँछ नि। अब त्यो एउटा अलिकति विधा, अब सांसद भनेको त ऊ त के भन्नु त लेजिस्लेचर हो, उसले त कानुन बनाउँछ माथि गएर है। अनि कानुन विषयमाथि यसरी बोल्छ भनेदेखि चाहिँ अब के भन्नु, अब माया लाग्छ, अब उसकोमा ज्ञानै छैन, अल्प ज्ञान।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।